नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुषमा लामा एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD र दर्शकवृन्द, आजको यो बसाइमा हामीसँग एकजना यस्तो स्पेसल गेस्ट हुनुहुन्छ। हुन त उहाँ मुगुमा उहाँको जन्म भयो र थुप्रै स्ट्रगलहरू गर्दै गएर अहिले काठमाडौँमा नै उहाँले एउटा कन्सल्टेन्सी सञ्चालन गर्दै आइरहनु भएको छ विगत 5 वर्षदेखि। पाइला एजुकेसन कन्सल्टेन्सीका उहाँ ओनर पनि हुनुहुन्छ र सँगसँगै समाजमा हामीले चाहिँ अब भनौँ न एउटा समाज परिवर्तनको लागि चाहिँ आफ्नो पनि केही योगदान हुनुपर्छ भन्ने उद्देश्यको साथमा उहाँले यो भूकम्पको बेलामा पनि थुप्रै सपोर्टहरू गर्नुभयो। तर उहाँ आफूले आफूलाई चाहिँ बेसी अगाडि एक्सपोज गर्ने भन्दा पनि बिहाइन्ड the scene बसेर नै काम गर्न रुचाउनुहुन्छ। र उहाँको मेन मुद्दा भनेको चाहिँ अब यो अहिले कन्सल्टेन्सीहरूमा जुन किसिमका समस्याहरू आइरहेका छन्, कन्सल्टेन्सीमा चाहिँ तपाईँको छापा मार्ने काम भइरहेको छ, कतिजना पक्रिरहेको छ, भागाभागको कन्डिसन आइरहेको छ भने यो किन आइरहेको छ र यदि साँच्चै नै सबै कन्सल्टेन्सीहरूले गलत नै गरे हुन् कि अथवा केही कन्सल्टेन्सीहरूको चाहिँ एउटा प्रक्रिया नपुर्याउँदाखेरि चाहिँ अन्य एउटा प्रपर हुन्छ नि जुन चाहिँ एउटा आफ्नो इथिकमा रहेर आफ्नो हरेक प्रक्रियाहरू पुरा गरेर बसेका कन्सल्टेन्सीहरूले पनि त्यो दुःख पाइरहनु भएको छ। आज हामी आजको यो बसाइमा चाहिँ कन्सल्टेन्सीहरू गलत छन् या छैनन् या प्रक्रियाहरू के के पुऱ्यायो भने चाहिँ हामीले यो गलत भनौँ न जुन किसिमको एउटा गलत भइरहेको छ त्यो कुराहरूबाट चाहिँ हामी बच्न सक्छौँ र तपाईँको स्टुडेन्टहरूले पनि चाहिँ कसरी चाहिँ आफ्नो भविष्यहरू सुरक्षित गर्न सक्छन् र सँगसँगै हामी विदेश मात्र होइन कि नेपालमै बसेर पनि केही गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा रहेर पनि आज हामी यो ओभरअल विषयमा रहेर कुराकानी गर्नेछौँ। सो कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पाइला एजुकेसनल कन्सल्टेन्सीका ओनर तथा सोसियल एक्टिभिस्ट शङ्खुप्रसाद जोशीजी। उहाँलाई स्वागत गरौँ कार्यक्रम चिया गफमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
चिया पनि पिउँदै गफ गरौँ न त है त।
हस्, धन्यवाद।
Okay, cheers. अब शङ्खुजीलाई भन्नुपर्दाखेरि अब अहिले एकदमै भनौँ न कन्सल्टेन्सीको कुराहरू चाहिँ अझ स्पेसली गर्नु मन लाग्यो मलाई, किन भन्दाखेरि आजभोलि चाहिँ कन्सल्टेन्सीमा अलिकति भागाभागको कन्डिसन आइरहेछ होइन।
हजुर
जस्तो कतिपय अहिले मोस्टली यो हाम्रो बागबजार होइन पुतली सडकमा जहाँ चाहिँ धेरै कन्सल्टेन्सीको चाहिँ के भन्छ त्यसलाई अखाडा भनिन्छ, त्यो ठाउँमा हेर्दाखेरि पनि अहिले एकदमै सुनसान छ। कतिपय चाहिँ तपाईँको सञ्चालकहरू नै अलिकति भाग्ने स्थिति छ, बन्द गरेर बस्नु पर्ने स्थिति आएको छ। अहिले भएको चाहिँ के हो, किन भागाभाग गर्नुपर्ने स्थिति आयो जस्तो लाग्छ अहिले कन्सल्टेन्सीहरूलाई?
हजुर। त्यसो भएको के हो भने जुन कन्सल्टेन्सीसित लाइसेन्स छैन, जसले उपयुक्त ढङ्गले आफ्नो बिल बिजक राखेको छैन, जसले जुन सेवा प्रदान गर्नुपर्ने हो त्योभन्दा बाहिर गएर अन्य सेवा प्रदान गरेका छन्।
ओके।
जस्तो कन्सल्टेन्सीहरूले चाहिँ नि स्टडी पर्मिटको काम गर्नुपर्ने वर्क पर्मिटको काम गरेका छन्, कतै चाहिँ नि अनैतिक काम गरेका छन्। ती सबै जो जोले त्यो गरेका छन् तिनीहरू भएका छन्। जो सरकारको राज्यको मापदण्ड पालना गरेर अनुमति लिनुपर्ने ठाउँबाट अनुमति लिएका छन्, आफ्नो बिल बिजक ठिक राखेका छन्, आफूले जे सेवा प्रदान गर्नुपर्ने हो त्यो सेवा प्रदान गरेका छन् भने त्यस्ता कन्सल्टेन्सीहरू भएका छैनन्, आफ्नो सेवा प्रवाह गरिरहेका छन्। र जुन राज्यको मर्यादाभित्र राज्यको नीति नियमभित्र नरही काम गर्नुपर्ने संस्थाहरू त भाग्न मात्रै होइन, सरकारले त्यस्ता संस्थाहरूलाई सिज गरेर बन्द गर्नुपर्छ। किनभने अनावश्यक विद्यार्थीहरूलाई ठगिएको छ, जथाभावी चाहिँ शुल्क उठाइएको छ। त्यस्तो कामबाट चाहिँ विद्यार्थीलाई सेभ गरेर त्यस्ता कन्सल्टेन्सीहरूलाई त भाग्न सिज गर्नुपर्छ र गैर कानुनी काम गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ। यो चाहिँ नि राम्रो कुरा हो। तर यसको बिचमा एउटा कुरा चाहिँ के छ भने यो लाइसेन्स लिन चाहिँ कन्सल्टेन्सीलाई अलिक जटिल छ, किनभने टिआइटिआईको ट्रेनिङ लिन चाहिँ नि एक वर्ष लागिदिन्छ, त्यो चाहिँ नि वर्षमा मुस्किलले 100-150 जनाले दिन्छ।
ओके।
त्यही भएर एउटा कन्सल्टेन्सीलाई नर्मल्ली चाहिँ नि टिआइटिआईको ट्रेनिङ लिएर कम्पनी रजिस्ट्रार कार्यालयबाट लाइसेन्स ल्याउँदासम्म 1-1.5 वर्षको समय लाग्छ। यसमा चाहिँ नि सरकारले चाहिँ नि के भन्छ भने कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गरेपछि सम्बन्धित निकायबाट अनुमति पत्र लिनु परेको खण्डमा अनुमति पत्र लिएर मात्रै कार्य सञ्चालन गर्नु भनेको छ। तर चाहिँ हाम्रो यो लेन्दी प्रक्रियाले टाइम लाग्छ। तर सरकारले चाहिँ यसलाई चाहिँ चाँडो 2 महिना 3 महिना, किनभने टिआइटिआईको ट्रेनिङ त 2, 5, 700 हजारजनालाई दिँदा नि हुन्छ नि त, त्यसको लागि पालो कुरिराख्नुपर्ने, एक वर्ष कुर्नुपर्ने, यो चाहिँ अलि हटाएर यदि कसैले प्रक्रियागत ढङ्गले व्यवसाय खोल्छ, काम गर्छ भने त त्यसलाई त गर्न दिनु पर्यो।
जस्तो अब तपाईँले भन्नुभयो नि होइन, जस्तो कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरिसकेपछि एउटा काम गर्ने बाटो चाहिँ खुल्यो, तर सरकारले त के भनेको रहेछ भन्दाखेरि शिक्षा मन्त्रालयबाट पनि पर्मिसन लिनु पर्यो, तपाईँको लोकल कम्युनिटीबाट, जस्तो अब तपाईँको वडा कार्यालयबाट, नगरपालिकाबाट पनि तपाईँले चाहिँ अनुमति लिनु पर्यो, अनि प्रदेश सरकारबाट पनि अनुमति लिनु पर्यो।
हजुर,
एउटा क्राइटेरिया त पहिल्यै तोकिदिएको छ नि, यो यो चिजबाट चाहिँ तपाईँले चाहिँ एउटा सर्टिफाइड भएपछि मात्र you can run your business भनेर भनेको छ। तर यहाँ नेपालीहरूलाई कति हतार भएको त, कुनै प्रक्रिया नपुर्याइकन तपाईँहरू त्यो पुरै तपाईँको काम स्टार्ट गरिदिने, त्यसको जिम्मेवारी कसले बोक्ने त? अनि विद्यार्थीहरू मात्रै मारमा पर्ने त?
त्यही त हाम्रो कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गर्न एक दिनमा हुन्छ, दुई दिनमा हुन्छ, ठुलो समस्या छैन।
त्यही त, त्यो गर्ने बित्तिकै they start के उहाँहरूको काम।
त्यसपछि हामीलाई आन्तरिक राजस्व कार्यालयमा दर्ता गर्न समस्या छैन, वडामा समस्या छैन।
अँ।
तर समस्या चाहिँ के छ भने जुन चाहिँ नि शैक्षिक परामर्श तथा चाहिँ भाषा प्रशिक्षणको जुन लाइसेन्स अनुमति प्राप्त गर्नुपर्ने त्यो लिनका लागि चाहिँ निकै चाहिँ नि लेन्दी प्रक्रिया त छ। किनभने मेन दुईजना ब्याचलर पास गरेको सर्टिफाई चाहिँ काउन्सिलर चाहिन्छ। त्यो काउन्सिलरको ट्रेनिङ यहाँ हाम्रो चाहिँ नि सिटिबिटीले प्रदान गर्छ।
ओके।
त्यो चाहिँ ट्रेनिङ पाउन कन्सल्टेन्सीवाला अलिक कठिन छ, किनभने त्यो टाइम लगाइदिन्छ, 1.5 वर्ष लगाइदिन्छ, त्यति हो। नत्र त हजुरले कसैले चाहिँ इन्टेन्सनले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेकै भोलिपल्ट चाहिँ आफ्नो सेवा प्रवाह गर्नु चाहिँ पाइँदैन।
ओके।
तर चाहिँ नि एउटा मान्छेले कम्पनी रजिस्ट्रार कार्यालय, आन्तरिक राजस्व कार्यालय र ओडामा चाहिँ नि दर्ता गरेर आइसकेपछि शिक्षा मन्त्रालयबाट 1.5 वर्षसम्म चाहिँ नि तपाईँको चाहिँ नि लाइसेन्स पाउँदैन भने, किनभने उसले अनुगमन गर्छ, अनुगमन गर्दाखेरि उसको निश्चित भौतिक पूर्वाधारको मापदण्ड हुनुपर्छ। एउटा व्यवसायकर्ताले 1.5-2 वर्षसम्म भाडा मात्रै तिरिराख्ने अनि उसले चाहिँ नि लाइसेन्स दिन्छ, चल यो अलिकति भएन हो।
राइट। हो, अब म यहाँ भन्छु, तपाईँहरू एक वर्षको भाडा तिर्न चाहिँ एकदमै तपाईँलाई गाह्रो हुने। हेर्नु है, जबसम्म तपाईँले यता जुन पर्मिसन तपाईँले पाउनुपर्ने, जुन पर्मिसन बिना चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाउन पाउँदैन भन्ने कुरा डिक्लेयर भइसकेको छ भने, एकछिन है त मैले यहाँ भने, जब तपाईँले भन्यो टिआइटी समथिङ के भन्नु, टिआइटिआई होइन, जबसम्म त्यो नपाएसम्म चाहिँ you are not authorized होइन, तपाईँहरू अथोराइज्ड हुनु भएको छैन भन्दा भन्दै तपाईँहरूले चाहिँ अफिस खोल्न हतार गर्ने होइन, अनि भाडा कसले तिर्दिने भनेर अनि हजारौँ लाखौँ विद्यार्थीको भविष्यमाथि त खेल्न पाइएन नि त।
टिआइटिआई हजुर, होइन, त्यसमा यस्तो अफिस नखोलिकन त हामीले अनुमति पत्रलाई जानै पाएन। हाम्रो निश्चित मापदण्डमा भौतिक नानी कार्यालय चाहिँ नि हुनै पर्यो, बुझ्नुभयो नि।
हो त, मापदण्ड त पुरा गर्नलाई पनि त। अह अह अह
मानौँ मैले आज कार्यालय लिएँ, कार्यालय त लिनु पऱ्यो नि त। जस्तो मैले टिआइटिआई ट्रेनिङ लिएँ, त्यसपछि मैले किन जस्तो म ओडामा जानलाई त मेरो त कार्यालय हुनु पऱ्यो नि त।
म त्यही त भन्दैछु, तपाईँहरू एक वर्ष कुर्न नसक्ने आफ्नो सबै मापदण्डहरू पुरा गर्नलाई, अनि त्यो जो विद्यार्थीहरू कति रिस्कमा बुक चाहिँ उनीहरूले चाहिँ आफ्नो पैसा उनीहरूको चाहिँ खर्च भइरहेछ, भविष्य उनीहरूको बिग्रिरहेछ होइन। तर मैले भन्न खोजेको चाहिँ यदि व्यवसायीहरूले पनि तपाईँ जस्तो कन्सल्टेन्सीहरूले जे भनेको छ, तपाईँलाई एक वर्ष लाग्छ है बिजनेस स्टार्ट गर्नलाई, या तपाईँले त्यो मापदण्डलाई पुरा गर्नलाई भन्यो भने एक वर्ष होल्ड गर्दा तपाईँ वर्षौँसम्म तपाईँले चाहिँ आफ्नो बिजनेस रन गर्न सक्नुहुन्छ। र त्यो विद्यार्थीहरूको भविष्य चाहिँ एउटा एकदमै तपाईँले चाहिँ उनीहरूको भविष्य सुनिश्चित गर्न सक्नुहुन्छ भने why can't you wait for 1 year के?
हजुर, होइन, त्यसमा यस्तो वेट त गर्नै पर्छ किनभने तर चाहिँ मेरो चाहिँ नि आग्रह के भने सरकारले त्यो 1 वर्षको ठाउँमा 3 महिना 4 महिनामा ट्रेनिङ दियोस्, किनभने व्यवसायकर्तालाई पनि असहज नहोस्, विद्यार्थीलाई पनि नहोस्।
राइट राइट।
मेरो भन्न खोजेको यसको माने यो होइन कि सरकारले मानौँ 3 वर्ष लायो भने 3 वर्षै कुर्नु पर्यो, त्यो त बाध्यकारी नियम भयो होइन।
त्यही त।
तर चाहिँ नि कम्तीमा त्यो चाहिँ नि ब्याचलर पास गरेको मान्छेहरूलाई टिआइटिआईको ट्रेनिङ त जति पनि दिन पाइन्छ नि त, कसैले इन्ट्रेस्टले लिन पाइयो होइन। यसो हो, यो यस्ता सामान्य चिजलाई चाहिँ नि सहजीकरण।
हो त, कति टेक्निकल कुराहरू नमिल्दाखेरि चाहिँ मलाई यही लाग्छ कि अब हामी जो व्यवसाय गर्न चाहनुहुन्छ उहाँ पनि मारमा पर्नु भएन होइन, र सरकारले पनि अब जस्तो तपाईँहरू जस्तो व्यवसायहरू मिलेर चाहिँ सरकारमा कहाँबाट कमी कमजोरी भइरहेछ। अब अहिले त न्यू गभर्मेन्ट आएको छ नि त, युवा गभर्मेन्ट हुनुहुन्छ होइन, युथहरू हुनुहुन्छ, डेफिनेटली के कुराले गर्दाखेरि तपाईँहरूलाई प्रब्लम भएको छ त्यो कुरा त तपाईँहरूले सर्ट आउट गर्नुपर्ने हो नि होइन र?
हजुर हजुर,
कि जहिलेसम्म चलिरहेछ चल्दै जाउँ, जुन दिनमा तपाईँको चाहिँ छापा हान्छ त्यो चाहिँ भाग्ने हो, चलिदिने हो भन्ने हो।
होइन अब यो होइन त्यस्तो होइन, त्यो चाहिँ नि दुर्भाग्य हो होइन।
अह
अब अहिले भर्खरै नयाँ सरकार आछ भनेको अलमोस्ट 2/3 सरकार छ, सबै देशभरिको मान्छेलाई ठुलो आशा र अपेक्षा छ। हाम्रो चाहिँ नि विगत लामो समयदेखि चाहिँ नि यो चाहिँ नि गन्जागोल भएको चिजलाई प्याराडाइम सिफ्ट हुन्छ, एउटा हुन्छ भोलि चाहिँ नि यहाँ चाहिँ नि व्यवसाय गर्ने सहज वातावरण हुन्छ। कुनै एउटा व्यवसायले पनि म यो व्यवसाय, किनभने सरकार कतिखेर पुलिस छापा मार्न आइदिन्छ कि भन्ने त्रासमा बस्नु नपरोस्, किसानले त्यही ढङ्गले काम गर्न पाओस्, मेरो किसानले दुध उत्पादन गरेर डिडिसीले कहिले पैसा दिन्छ होइन, म माइती घरमा आएर बस्नुपर्ने दिन अन्त हुन्। उखु किसानले चाहिँ नि चिनी मिललाई उखु दिएर मेरो पैसा दे, 5 वर्ष माइती घरमा आउन नपरोस्। यही हिजोको चाहिँ नि ठुलो समस्याले अब अहिलेको नयाँ चाहिँ नि रासोपाको दुई तिहाई आछ, जुन यो हाम्रो मुलुकको प्रधानमन्त्री युवा हुनुहुन्छ, थुप्रै चाहिँ नि मन्त्रीहरू युवा हुनुहुन्छ होइन। अनि त्यसपछि अब अहिलेको अर्थमन्त्री चाहिँ नि जस नेपाली समाजले मूर्धन्य विद्वान भनिएको छन् होइन। अब मूर्धन्य
त्यही त, तपाईँको पिएम पनि एकदमै क्वालिफाइड, अर्थमन्त्री पनि क्वालिफाइड नै हुनुहुन्छ। अब शिक्षा, तपाईँहरू जुन शिक्षासँग रिलेटेड हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ, अब भनौँ न माननीय सस्मित पोखरेलजी, उहाँ पनि त अब एकदमै एजुकेसनमा चाहिँ एउटा रेभोल्युसन ल्याउनुपर्छ भनेर एकदम द्रुत गतिमा चाहिँ उहाँको आफ्नो कार्यलाई अगाडि बढाइरहनु भएको छ होइन।
हजुर,
सो अब मैले भन्न खोजेको चाहिँ यसरी अब अहिले भनौँ न हामी न्युजहरू सुनिरहेछौँ, कन्सल्टेन्सीका चाहिँ भनौँ न फाउन्डरहरू चाहिँ भागाभाग छन्, 90% चाहिँ तपाईँको चाहिँ के अरे छापा हान्यो, लगभग 59% जति चाहिँ तपाईँको चाहिँ पक्राउमा परेका छन् भन्दाखेरि त कति लज्जास्पद कुरा भएन त।
अनि त्यही त हो, यो चाहिँ म आफैलाई पनि अब यो व्यवसाय गर्दा यो सुनिँदा आफैलाई पनि लाज लाग्ने कुरा हो होइन। तर यो व्यवसायमा जो आउँदै हुन्छ, जो हुँदै हुन्छ, हामी नियमपूर्वक काम गरौँ र सरकारको चाहिँ हामीलाई कति पाटोमा ढिला सुस्ती छ त्यसलाई बरु हामी झकझक्यौँ। र म सरकारसित पनि आग्रह गर्न चाहन्छु, कुनै पनि मान्छेले यो not only the consultancy, अरू क्षेत्रमा पनि व्यवसाय गर्दाखेरि सरकार आउँछ छापा मार्छ भने एउटा क्षेत्रमा मात्रै होइन नि त, अरू चाहिँ नि रेस्टुरेन्टतिर होला, अन्य चाहिँ नि कतै अरू गार्मेन्टतिर होला, कतै होला कतै होला, अहिले सबैतिर त्रास चाहिँ नि नहोस्, कम्तीमा त्यो त्रासदीपूर्ण वातावरणबाट माथि उठ्ने चाहिँ नि वातावरण होस् होइन।
right. हो नि।
हामी व्यवसाय गर्नेले पनि नियममा आउँ। तर चाहिँ मलाई सोध्नुहुन्छ भने मलाई मेरो पर्सनलमा नेपालमा चाहिँ साँच्चै भन्नुहुन्छ भने व्यवसाय गर्ने योग्य चाहिँ वातावरण चाहिँ छैन हजुर।
किन लाग्छ हजुरलाई त्यस्तो?
किन जस्तो किन छैन भने सरकारले के भन्छ भने तैँले व्यवसाय गर अनि 25% ना तैँले कमाएको 25% मलाई दिनस् भने थुन्छु भन्छ होइन। अनि तैँले 10% बहाल कर काठमाडौँमा घरपेटीले तिर्नुपर्ने हो, घरपेटीले तिर्दैनन्, तैँले तिरिनस् 10% थुन्छु भन्छ। आन्तरिक राजस्व कार्यालयमा काहीँ केही भयो, बिल बिजक भएन, थुन्छु भन्छ। तर त्यही बेला म एउटा कम्पनी खोल्दै गर्दा मलाई त्यो कम्पनी खोलिदिने निकायले तपाईँलाई मलाई साक्षरता दिन्छ, तपाईँले यो कम्पनीको कार्यक्षेत्र यो, तपाईँलाई भोलि कानुनी दायित्व यस्तो यस्तो हुन आउँछन्, तपाईँले यो गर्नु, कुनै फिजिकल्ली नदिए पनि भर्चुअल्ली मानव मैले कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गरेर आउँदा मेरो मेलमा तपाईँले यसरी यसरी गर्नुहोस् है, तपाईँको आफ्नो लेखा यसरी राख्नुहोस्, तपाईँले यो गर्नुहोस्, दुःख पाउनु, आन्तरिक राजस्व कार्यालयमा जानुहोस्, प्यान दर्ता गर्यो, त्यो कुनै दिन भन्छ तैँले महिनाको 25 गते चाहिँ नि इटिडिएस गरिनस् भने तँलाई फाइन हान्छु। कम्तीमा एउटा फाइनेन्सियल लिट्रेसी व्यवसायमा जस्तो होइन चाहिन्छ।
राइट।
जस्तो मानौँ व्यवसाय भनेको सहर केन्द्रित मात्रै होइन, जस्तो मानौँ कुनै मान्छे रोलबालिङ उपत्यकामा भेडा पाल्ने एउटा भेडा व्यवसाय पनि त उद्यमी हो नि त होइन।
हो हो नि, सही हो।
त्यसलाई पनि भनेको जस्तो अस्ति भर्खरै किन पनि यो जो स्टार्टअप सपोर्ट भनेर यहाँ हाम्रो खोलाएको थियो सरकारले होइन, उद्योग मन्त्रालय मार्फतमा, त्यो स्टार्टअपको चाहिँ फर्म भर्नलाई साँच्चै एउटा डिग्री पढेको मान्छेलाई लाउनुहुन्छ भने अलमल पर्छ भनेपछि त्यो चाहिँ नि रोलबालिङ उपत्यकामा काम गर्ने अथवा भेडा पाल्ने त्यो किसानलाई त्यो स्टार्टअप सपोर्ट हो कि होइन भन्न चाहन्छु क्या म, साँच्चै त हो भनेपछि अब त्यो फर्म एउटा डिग्री पास गरेर फेरि यसको माने त्यो रोलबालिङ उपत्यकामा भेडा चराउने मान्छे नपढेको मलाई त्यो उस चाहिँ अन्यथा चाहिँ बनेको छैन, तर हरेक मान्छेले त पाउनु पऱ्यो नि त, पहुँच हुनु पऱ्यो।
भन्न खोजेको होइन, जस्तो एउटा इक्जाम्पल।
त्यो फर्म यस्तो छ। अब हाम्रोमा त्यही त यो समस्या चाहिँ के छ भने हाम्रो देशमा हार्वर्ड, अक्सफोर्ड विदेशमा पढेकाहरूलाई बडो विद्वान मानिन्छ, त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेकालाई गली नगन्ने चलन छ होइन।
गरिँदैन।
किन हो यो चाहिँ भाष्य भएको छ, किनभने नेपालमा त्रिभुवन विश्वविद्यालयबाट पनि मेहनत गरेर पढ्नेहरू विद्वान हुँदैनन् भन्ने चाहिँ नि जुन त होइन, राम्रा मान्छे पनि छन् यहीँ पढेर होइन। अब अहिलेको त ग्लोबलाइजेसनमा कुन मेटेरियल हार्वर्ड पढ्छु भने त्यहाँको अनलाइन रिसोर्स सधैँ हुन्छ, फिजिकल्ली त्यहाँ पुग्नुपर्छ। त्यो यस्तो किसिमको भाष्य छ। त्यही भएर हाम्रो देशमा चाहिँ अलिकति व्यवसाय गर्नलाई ग्राउन्ड लेभलमा चाहिँ नि पुग्नुपर्छ।
वातावरण चाहिँ अलि राम्रो भएन।
किन राज्य कर मात्रै लिने होइन, राज्य कर भनेको के भने कर भनेको बाध्यकारी ढङ्गले लिने चिज हो नि त। फेरि शास्त्रीय ढङ्गले फेरि के भने राज्य कर जति सक्छ उठाउन चाहन्छ, व्यवसायले जति सकिन्छ तिर्न, लुकाउन अथवा तिर्न चाहँदैन।
कर लुकाउन।
यो त किनभने द्वन्द्व हो, यो फेरि प्राकृतिक द्वन्द्व हो, यो भइरहन्छ हेर्नुहोस्। किनभने यो नेपालमा मात्रै होइन, अमेरिकामा पनि हुन्छ, रसियामा पनि हुन्छ। सकेसम्म एकुमुलेसन अफ रिसोर्स भन्छ, त्यो रिसोर्स कसले एकुमुलेसन गर्ने, आइदर गभर्मेन्टले गर्ने, आइदर चाहिँ नि प्राइभेट सेक्टरले सेल्फ गर्ने भन्ने।
Or yeah.
यो चाहिँ अर्थशास्त्रको चाहिँ एउटा भनेको प्रिन्सिपल जस्तै हो। कर छल्न खोज्नु प्राइभेट सेक्टरको स्वाभाविक हो, राज्यले जति सकिन्छ लिन खोज्नु हो।
लिन खोज्नु।
तर चाहिँ नि अब अहिलेको समयमा कम्तीमा नियमबद्ध ढङ्गले किनभने चल्नुपर्छ, राज्यले पनि त्यो व्यवसायलाई उपयुक्त वातावरण बनाइदिनुपर्छ। जस्तो मैले वातावरण जोड्न खोजेको के हो भने म मुगुबाट, मेरो घर मुगुको चाहिँ सोरु गाउँपालिका वडा नम्बर 10, म काठमाडौँमा व्यवसाय गर्छु।
ओके।
मैले नेपालका चाहिँ ब्याङ्कबाट ऋण लिनु पऱ्यो भने के भन्छन् त ब्याङ्कले, तैँले प्रमुख सहरमा तेरो लाल पूर्जा ल्याएर आइजा अनि ऋण दिन्छु भन्छन्। अब मैले नहुन सक्छ मसित, मैले मेरो सोरु गाउँपालिका वडा नम्बर 10 को मेरो पैतृक सम्पत्ति राखेर मैले त ऋण पाउँदिनँ, मसित राम्रो बिजनेस प्लान छ, मेरो चाहिँ नि बिजनेस प्रफिटमा जान सक्छ भनेपछि मैले चाहिँ नि मेरो व्यवसाय गर्ने ठाउँ छ। तर म फेरि त्यही सोरु गाउँपालिकाको मान्छे, म अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु भने म गएको 2-4 महिनापछि मलाई गाडी किन्न लोन पाउँछ, त्यहाँ मलाई लाल पूर्जा चाहिँदैन, त्यहाँ मलाई घर किन्न लोन पाइन्छ, त्यहाँ लाल पूर्जा चाहिँदैन, मलाई अथवा अन्य केही लोन लिन्छु।
घर किन्न लोन पाए।
तर यहाँ के भन्छ भने मैले मुगुको सोरु गाउँपालिका 10 को श्री शङ्खुप्रसाद जैसी भन्नेलाई लोन प्रवाह गऱ्यो भने लोन नतिरी भाग्न सक्छ भन्छ। म जुन म यो देशको नागरिक हुँ, जसले मलाई एउटा नागरिकता भन्ने प्रमाणपत्र दिएको छ, म चाहिँ अस्ट्रेलिया अथवा क्यानाडा गैर नागरिक हुँ, म त्यहाँ चाहिँ नि मलाई भनेको अब भन्नुहोस् यो व्यवसाय, किनभने हामीले देश बनेन, देशमा उद्यमशीलता भएन भन्छौँ होइन, यस्तो किसिमको समस्या छ।
र पनि त्यहाँ त्यो सुविधा तपाईँले पाउनुहुन्छ।
तर म आशावादी चाहिँ के छु भने अब यो नयाँ सरकारले यस्ता चिजलाई चिरोस् होइन, कम्तीमा आफ्नो सरकारले आफ्नै नागरिकलाई पत्याउनु पऱ्यो नि त। तर तैँले नाफा कमाइस् भने निशर्त 25% मलाई दिए, अनि तँलाई चाहिँ नि म केही दिन्न अलि बिगारिस् भने हत्कडी लाउँछु भन्यो भने अनि व्यवसाय अलि होइन, यो यस्तो चाहिँ वातावरणले उद्यमशीलता बढ्दैन, व्यवसाय हुँदैन।
अलिकति जायज भएन।
जबसम्म बिजनेस हुँदैन, उद्यमशीलता बढ्दैन, मुलुक बन्दैन नि त। हजुर, मुलुक बन्नु पऱ्यो नि त।
राइट हो, तपाईँले भने सही हो। वेल शङ्कुजी, यो कुराकानी हामी अगाडि बढाउनेछौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्
वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back, keep watching Prime Television HD. Welcome back of the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा। र आज कार्यक्रम चिया गफमा हामीसँग गफ गर्दै हुनुहुन्छ, झन्डै उहाँको 5 इयर्सको एक्सपिरियन्स रहेको छ यो कन्सल्टेन्सी व्यवसायमा र उहाँको पाइला एजुकेसन कन्सल्टेन्सी रहेको छ र साथसाथै उहाँ एक सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ। शङ्खु प्रसाद जैसीजी आज हामीसँग हुनुहुन्छ कार्यक्रम चिया गफमा। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
ओके, अघि तपाईँले ब्रेकभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो कि नेपालमा व्यवसाय गर्नलाई चाहिँ जुन किसिमको एउटा सरकारले दिनुपर्ने वातावरण सहजीकरण हो त्यो चाहिँ भएको छैन होइन। अब चाहिँ न्यू गभर्मेन्टसँग चाहिँ तपाईँ के अपिल गर्न चाहनुहुन्छ एज अ यङ अन्टरप्रेनर या भनौँ न एउटा तपाईँ पनि व्यवसाय गरिरहेकै व्यक्ति हो र अब एउटा समाजमा केही परिवर्तन ल्याउनुपर्छ भनेर एउटा सोसियल एक्टिभिस्टको रूपमा फ्रन्टमा नआए पनि बिहाइन्ड the scene बसेर तपाईँ काम गरिरहनु भएको छ।
सरकारले एउटा पहिला पहिला चाहिँ के थियो भने सब्सिडाइज गर्ने, यो सब व्यापारीहरूलाई, व्यवसायलाई अथवा काम गर्ने मान्छेलाई सब्सिडीको आवश्यकता चाहिँ पर्दैन, तर उसलाई उपयुक्त काम गर्ने वातावरण भयो अथवा चाहिँ नि सफ्ट लोनहरू भयो र चाहिँ नि भयो भने चाहिँ यो चाहिँ अपेक्षा चाहिँ हो मेरो सरकारसित। कम्तीमा चाहिँ सकेसम्म म कन्सल्टेन्सी व्यवसाय गर्छु, त्यो बाहेक अरू रिसर्चको पनि काम गर्ने भएको हुनाले सकेसम्म मान्छे हाम्रो युवा पुस्ताहरू यही देशमा बसोस् भन्न चाहन्छु। किनभने
तपाईँ आफै कन्सल्टेन्सीको काम गर्ने भएर पनि तपाईँलाई चाहिँ युवा विदेश नजाओस् भन्ने लाग्छ?
होइन, त्यस्तो होइन, म यहाँ युवाहरू यहीँ बसे, यहीँ भयो भने म अर्को व्यवसाय गर्न सक्छु नि त होइन र? कन्सल्टेन्सी
भनेपछि जस मलाई कस्तो लाग्छ भने मान्छेले भन्छ नि व्यापारीको धर्म भनेको त अब व्यापार गर्नु, नाफा खानु, त्यस्तै तपाईँ पनि एउटा कन्सल्टेन्सी व्यवसायी भइसके पछाडि तपाईँको धर्म भनेको त विद्यार्थीहरूलाई बाहिर पठाउनु, त्यो बापत केही अंश तपाईँले त्यसको चाहिँ लाभ उठाउनु हो नि त।
होइन, त्यस्तो होइन। त्यस्तो चाहिँ के हो भने नि अब हेर्नुहोस्, यसको कन्सिक्वेन्सेस अब 10-15 वर्षपछि आउला मुलुकमा होइन। किन म एज ए यो देशको नागरिक भएको अहिले 3 GPA above ल्याउने राम्रा ब्रिलियन्ट मान्छेहरू बाहिर जान्छन्, जसले आइएल्स गर्न फेरि सबै नहोलान् होइन, फेरि मेरो शब्द अन्यर्थ कसैलाई न होइन।
सबै बाहिरै छन्। हो, होइन, यो मैले पनि अस्ति फिल गरेँ।
किनभने यदि हाई क्वालिफाइड हाई IQ भएको मेन पावर बाहिर जाने विदेशी हो भने यहाँ चाहिँ भोलि हामीलाई वर्क फोर्सको यस्तो सर्टेज हुन्छ। भोलि जस्तो अहिले हाम्रो गभर्मेन्ट सेक्टरमा आउने वर्क फोर्स पनि अलिकति हाई ब्रिलियन्ट भएन भने होइन, अलिकति कमसल खालको पऱ्यो भने, भोलि हाम्रो चाहिँ नि सेक्युरिटी फोर्समा पनि कमसल मान्छे पऱ्यो भने भनेको राज्य भनेको एउटा ब्युटिफुल माइन्डहरू हुनुपर्छ।
हो नि, कमजोर हुन्छ नि,
किनभने यसका लागि त किन फेरि चाहिँ एउटा प्राकृतिक नियम चाहिँ के हो भने म मुगुबाट काठमाडौँमा किन आएर बसेँ, मान्छेले एउटा आफूलाई जहाँ सहज हुन्छ, जहाँ अनुकूलता हुन्छ मान्छे त्यहाँ जान्छ।
सिफ्ट हुन्छ।
हेर्नुहोस्, कसै पनि मान्छेलाई त यहाँ बस त्यहाँ बस भन्ने हुँदैन। पहिला मान्छे आफ्नो सहजता खोज्छ, त्यसपछि राष्ट्रवाद खोज्छ।
सही हो।
राष्ट्रवाद भन्ने चिज चाहिँ एउटा ऊ हो, तर मान्छेलाई आफू अनुकूलित वातावरण, जस्तो हिजो हामी 70,000 वर्ष अगाडि होमोसेपियन्सबाट अफ्रिकाको जङ्गलबाट माइग्रेट हुँदा हुँदै आफू अनुपयुक्त वातावरण खोज्दा खोज्दै कृषि हुँदै मानव समाज आज हामी यहाँ आइपुगेका छौँ भनेको हिजो त्यो 70,000 वर्ष अगाडि त्यही अफ्रिकाको जङ्गलमा ए मेरो जङ्गल भनेर त बसेन नि त मान्छे, आफू अनुकूल होइन। कोही अमेरिकाका मान्छे नेपाल आएर बसेका छन्, यहाँ ठिक लागेको छ, त्यो मान्छेले आफ्नो जीवन जहाँ सहजता हुन्छ त्यहाँ चाहिँ नि ऊ चाहिँ नि जाने हो, माइग्रेट हुने, यो चाहिँ नि प्राकृतिक नियम हो।
ठाउँ खोज्दै गयो, जहाँ सहज लाग्छ।
किनभने जस्तो अहिले एउटा छ गाउँ खाली भए, गाउँ खाली भए, किनभने गाउँमा जस्तै कोही मान्छे सुत्केरी भयो भने मर्नु, स्वास्थ्य उपचार नजिक छैन, बिजुली कतै पुगेको छैन, हिजो टेलिफोन पुगेको थिएन होइन, त्यो छैन भने चाहिँ मान्छे, किनभने अब हिजो आकाशबाट पानी परेन भने हिजो आजभन्दा 15-20 वर्ष अगाडि भोकमारी लाग्थ्यो, अनि मान्छेले त्यो किन बस्ने आफैले आफैलाई प्रश्न गर्दाखेरि अनि त्यो सहज ढङ्गले जाने हो।
लास उठाउने मान्छे भेट्दैन गाउँघरतिर गयो भने।
तर यो नयाँ सरकार, यो एउटा भाष्य के थियो भने नेपालको अहिलेको संवैधानिक व्यवस्था बमोजिम कुनै पनि दलको 2/3 आउँदैन भन्ने एक किसिमको राजनीतिक वृत्तमा ठुलो बहस भइरहेको थियो। तर अस्तिको निर्वाचनले यसलाई चिर्यो। यो भनेको चाहिँ नि अब यो सरकारले चाहिँ नि यस्ता चिज कम्तीमा आफ्ना नागरिकलाई यो देशमा बस्ने योग्य वातावरण बनाओस्। जस्तो मैले एउटा विद्यार्थी नेपालमा चाहिँ ब्याचलर गरेर वर्कफोर्स मार्केटमा आउँदै गर्दा उसलाई 20,000को जागिर खोज्न भन्दैन, त्यो भन्दैन, त्यो भन्दैन भन्ने परिस्थिति त हामीले देखाएका छौँ नि होइन।
तपाईँलाई के लाग्छ, जस्तो मैले 20मा रोकेँ, 20,000को स्यालेरी खाएर नेपालमा सर्भाइभ गर्न सकिन्छ?
त्यही भएर त युथहरू यहाँ बस्न चाहँदैन, किनभने ब्याचलर गरेको छ, त्यो ब्याचलर गर्दा पनि जस्तो एउटा कुनै civil engineer purely technical man power हो, उसले सिभिल इन्जिनियर पढ्दा 8-10 लाख रुपियाँ कति खर्च गर्छ होइन। अनि त्यसपछि अहिले थुप्रै सिभिल इन्जिनियरहरू मार्केटमा बेरोजगार छन्। अब तपाईँको 20, 25, 30 हजारको जागिर पाउन नि ल है भन्दैन भन्नुपर्ने परिस्थिति छ, जो को टेक्निकल मेन पावर हो, जो मुलुकलाई चाहिने मेन पावर। अब त्यही मेन पावरलाई तपाईँले अस्ट्रेलिया गयो भने उसले PR सजिलै पाउँछ होइन, यही नेपालबाट पनि PR हाल्न पाउँछ। त्यस्तो टेक्निकल स्किल मेन पावरले त्यहाँ गएपछि 3-4 हजार डलर महिनामा कमाउन सक्छ। त्यही मेन पावरले यहाँ 20 हजारको जागिर पाउँदैन भन्नुहोस्। काठमाडौँमा कति महँगो छ। अब अहिले हाम्रो सरकार होइन सर, त्यही त यो सरकार सञ्चालन गर्ने युवा मन्त्रीहरूलाई म के भन्न चाहन्छु, साथी हो तपाईँहरू पनि कफी खानुहुन्छ होला, 250 भन्छन् होइन, सामान्य एउटा 50-60 रुपियाँमा खाजा खान पाइँदैन अहिले होइन।
महँगी बढाए अनुसारले स्यालेरी बढ्दैन नि त फेरि। सही हो,
भनेपछि मान्छेको चाहिँ नि अर्निङ 20, 25, 30 हजार छ होइन, होइन यस्तो छ।
एक्सपेन्सेस धेरै छ।
अनि यो चिजलाई चिर्नलाई हुन यसबाट माथि उठ्न भने देशमा उद्यमशील हुनु पऱ्यो, देश व्यापारी हुनु पऱ्यो। जस्तो तपाईँको गोजीमा पैसा भएन तपाईँको समृद्धि हुन्छ।
सही हो।
जबसम्म राज्यलाई सित दुई तरिकाले धनी, एक ट्याक्स लाएर त कहिले धनी हुँदैन। अर्को भनेको राज्यले व्यापार गर्नुपर्छ। हामीले इन्डियालाई केही वस्तु बेच्नुपर्छ, चाइनालाई बेच्नु पर्ला, अन्य देशलाई बेच्नु पर्ला।
चाइनालाई बेच्नु पर्यो।
त्यो फरेन करेन्सी जब हामी ल्याउँछौँ, एउटा सानो एउटा व्यक्ति व्यापारी, राज्य पनि व्यापारी हो। अहिले ग्लोबल पोलिटिक्समा भइराखेको यो लडाइँ पनि को धनी हुने, कसले बढी चाहिँ नि तेलको व्यापार गर्ने, कसले चाहिँ नि रेयर अर्थ मिनरलहरूलाई कब्जा गर्ने र भोलि चाहिँ नि फ्युचर मार्केटमा एक किसिमको आफ्नो चाहिँ नि प्रभुत्व जमाइराख्ने भन्ने भनेको लडाइँ हो।
व्यापार गर्ने, एउटा प्रभुत्व जमाउने।
तर हाम्रो चाहिँ नि के छ भने हामीले होइन, हाम्रो त यो लडाइँ त के हो, हाम्रो त सामान्य लडाइँ हो।
हामी भित्रै लडाइँ छ कि
हामीले त ग्लोबल उसमा चाहिँ नि अब मेरो आफ्नै अब बाहिर म पनि केही समय विदेश जाने मेरो किन नेपाललाई साथीहरूलाई अब फेरि मान्छेहरूको चित्त दुख्ला, त्यो हामीले जसरी यहाँ नेपालमा बसेर त्यो भने जस्तो हामीलाई विश्व रङ्गमञ्चमा त्यसरी चाहिँ नेपाल भने चिनिँदैन जस्तो लाग्छ मलाई, किनभने हामीले त्यो स्टाटस बनाइसकेका छैनौँ होइन। अब बनाउनुपर्छ।
बनाइसकेका छैनौँ।
हामी हेर्नुहोस् त यत्रो बिजुली छ हामीसित, यत्रो चाहिँ टुरिज्म छ, किनभने हाम्रो प्रोडक्ट सेल गर्नलाई होइन गर्न सक्यौँ भने, जस्तो अब अहिले क्राइसिस छ, महँगी बढाएको छ, बाहिरबाट पेट्रोलियम प्रोडक्टहरू यस्तो महँगो भएको छ, हाम्रै देशको चाहिँ उत्पादन भएको बिजुली घर होइन अरू केही गर्नु पर्दैन क्या हजुर।
बिजुलीबाट चल्नेलाई प्रमोट गर्दै हुँदैन त,
ल तिमीहरूले खाना पकाउन एलपी ग्यास युज नगर, इन्डक्सन चुलो गर, तिमीहरूले घर खाना पकाए बापत 2 रुपियाँ मात्र तिर्नु भन्नु त हाम्रो चाहिँ कहाँ जान्छ भनेको कम्तीमा
सबैले इलेक्ट्रिकमा। त्यो एजुकेसन किन चाहिँ सर्कुलेट गर्न सकिरहेछन् कि बिजुली त हामी उत्पादन गर्न सक्छौँ नि त, पेट्रोल भले हामीसँग छैन होइन, तर जलस्रोतमा त हामी धनी छौँ भने।
कम्ती होइन। यस्तो हाम्रो चाहिँ अब अहिले हाम्रो यत्रो चाहिँ नि ट्रेड डिफिसिट छ, हामी ठुलो व्यापार घाटा, हामीले एलपी ग्यासलाई 50% मात्रै प्रतिस्थापन गर्न सक्यौँ भने पनि हामीसित ठुलो रिजर्भ बस्छ। त्यो रिजर्भले हामी अर्को चाहिँ नि कुनै मेगा प्रोजेक्ट हाइड्रो बनाउन सक्छौँ, अथवा टुरिज्मको कुनै प्रोजेक्ट गर्न सक्छौँ, अथवा एग्रिकल्चरमा कुनै एउटा प्लान्ट भनेको अहिले हाम्रो यो नेपालमा बारम्बार सुनिराख्ने चाहिँ नि बियो के अरे मलको चाहिँ कारखाना खोल्नु पर्यो भन्ने युरिया र उसको चाहिँ नि छ एउटा त्यस्तो कम्पोस्ट, त्यो एउटा हाम्रो प्रोजेक्ट बन्न सक्छ त्यही एलपी ग्यासको 50%।
कम्पोस्टमा के अरे
तर किनभने अब घरपेटीले यहाँ भाडा 15 रुपियाँ भन्छन्, 15 रुपियाँ पर युनिटले खाना पकाउँदा एलपी ग्यासभन्दा महँगो पर्न आउँछ भनेपछि कन्ज्युमर भनेको प्राइस सेन्सिटिभ हुन्छ।
महँगो पर्न जान्छ।
कन्ज्युमर चाहिँ नेसनलिस्टिक चाहिँ हुँदैन, किनभने उसले एलपी ग्यास बाहिरबाट आयो राम्रो राम्रो म देशको त म जति महँगो भए पनि मेरो देशको खान्छु चाहिँ भन्दैन, किनभने उपभोक्ता भनेको चाहिँ नि होइन, किन त्यो सबै नै हुन्छ।
सेल्फ सेन्टर नै भयो नि, आफ्नै हेर्छ नि पहिला।
इभन त्यो कुरा कोही अहिले बसिरहेको मन्त्रीलाई पनि उसलाई व्यक्तिगत रूपमा त ऊ पनि सेन्सिटिभ हुन्छ। यदि एउटा मन्त्री कुनै ठाउँमा सामान किन्न गयो भने ऊ प्राइस सेन्सिटिभ हुन्छ नि त, ऊ भलै चाहिँ सोच केही हाउ गर्नलाई नेसनलिस्टिक देखिए पनि तर ऊ एज ए इन्डिभिजुअल चाहिँ नि त्यस्तो हुन्छ होइन।
हुन्छ।
त्यही भएर चाहिँ अब यो जबसम्म हामीले चाहिँ देशमा उद्यम भएन र देशले आफ्नो प्रोडक्ट बाहिर अन्य देशलाई बेच्न सक्दैन तबसम्म देश चाहिँ नि उँभो चाहिँ लाग्छ जस्तो मलाई चाहिँ लाग्दै लाग्दैन, किनभने यो त युनिभर्सल चिज हो।
धनी कहिले हुँदैन।
कुनै चिज धनी हुनलाई अरूको रिसोर्स आफूमा एकुमुलेसन गर्नु हो नि त।
व्यापार गर्नै पर्छ।
राज्य भनेकै शाब्दिक रूपमा आदिकालदेखि भोलिसम्म भनेको कन्ट्रोल अफ the resource हो। जस्तो अहिले राज्यले भने राज्य सुकुम्बासी बसेको जमिन मेरो हो या त्यो मेरो हो भने यो भने चाहिँ के हो त भन्दा यो स्रोत मेरो है, त्यहाँ गएर बसिस् भने ठोकिदिन्छु नि भने। तर साँच्चै सुकुम्बासी बस्या त्यो माटो यो राज्यको कुन प्रधानमन्त्रीले चन्द्रमाबाट ल्याएर त्यो माटोको थुप्रो लगाइदिएर यो जमिन मेरो हो भने हो त?
होइन नि।
भनेको राज्यले नियन्त्रण गरेर मान्छेलाई बन्दुक देखाएर हुन्छ के देखाएर यो फेरि यतिखेर भन्न खोजेँ, यो आदिदेखि अन्त्यसम्म राज्य भनेकै तर्साउने चिज हो। तिमीहरू मेरो अनुशासन र अधीनमा भएनौ भने तिमीहरूलाई म जेनी गर्छु भने, किनभने यत्रा विधि बनेका कानुनहरू के हुन्छ भने त्यो उसको टेरिटोरीमा बसेका मान्छेहरूलाई नियन्त्रण गर्न र यो उल्लङ्घन गरिस् मैले भनेअनुसारको तैँले कुटसुट बुझाइनस्, कर तिर्नस्, भने मानिनस् भने तँलाई जतिखेर पनि हतकडी लाउँछु, ठोक्छु, जेसुकै गर्छु भनेर नै यो सुरक्षा फौज राखेको छ, आर्मी राखेको छ, प्रहरी राखेको छ, सशस्त्र राखेको छ।
उसको नियम कानुन मान्नु पर्छ।
दायाँ बायाँ गरिस् भने म भनेको यो राज्य फेरि यो नेपालको मात्रै हकको कुरा होइन, संसारभरि राज्य भनेको त्यहाँभित्रका मान्छेलाई त्रास।
संसारमै चलिआएको यस्तै हो। ओके।
किन यो आजको उहिले हामी हन्टिङ
यो चाहिँ तपाईँको भनेको मतलब कस्तो भन्दाखेरि पहिला पहिला कुत बुझाउने चलन थियो भने अब अहिले ट्याक्स भनेर अब हामी इङ्ग्लिसमा भन्छौँ, नेपालीमा कर भन्छौँ, शब्द परिवर्तन भएको, तर सरकारलाई बुझाउनु पर्ने त त्यो हाम्रो परापूर्वकालदेखि आएको नियम हो।
त्यो होइन, त्यो होइन कुद त्यो
ओके, अहिलेको लागि म ब्रेक लिन्छु।
हस्
कुरा एकदम इन्ट्रेस्टिङ रहेछ यो देशको कुरा, या भनौँ न एउटा नागरिक भएको हिसाबले पनि हामी यो विषयमा चाहिँ चर्चा गर्नुपर्छ र अलिकति हामीमा यो किसिमको चाहिँ ज्ञान चाहिँ बाँड्न र त्यो ज्ञान हुन जरुरी छ जस्तो मलाई पनि लाग्छ।
हजुर
अहिलेलाई म लास्ट ब्रेक लिन्छु, त्यस पछाडि हामी कुराकानी कन्टिन्युटी गर्छौँ है त।
हस्
वेल, अहिलेको लागि पनि म लिन चाहन्छु कार्यक्रम चिया गफमा short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back after the short and last commercial break. यहाँहरू हुनुहुन्छ कार्यक्रम चिया गफमा र म सुषमा लामा छु तपाईँहरूको साथमा। आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ पाइला एजुकेसन कन्सल्टेन्सीका फाउन्डर तथा सोसियल एक्टिभिस्ट शङ्खुप्रसाद जोशीजी। यहाँलाई फेरि पनि स्वागत छ। अब कुरा त कस्तो छ भन्दाखेरि यो जति कुरा गरे नि यो तपाईँ हामी युवाहरूको चाहिँ त्यो रगत तातिने कुराहरू हुन आउँछ क्या।
हजुर हजुर
अघि तपाईँले कुरा निकाल्नु भएको थियो कि जस्तो विदेश जानको लागि हैन 3.5 भन्दा माथिको जिपिए आएका जति पनि अलिकति मार्क्स राम्रो आउने, अलिकति पढाइमा चाहिँ ट्यालेन्ट भएका विद्यार्थीहरू जति सबै बाहिर जान्छन्। हेर्नुहोस् है, 3.5 भन्दा लो आएका मान्छेहरू उनीहरू they are not qualified to go for abroad study.
हजुर
हेर्नु है, अब यहाँ यत्रो क्राइटेरिया उनीहरूले राखेका छन् है। उनीहरूको देशमा जानलाई हामी एकदमै स्पेसल स्किल हुनुपर्छ, डक्टर, इन्जिनियर, पाइलट्स होइन। अब नर्सेसहरूलाई पनि उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि यहीँबाट they can apply for PR। अब उनीहरूको नीति हेर्नु न, हाम्रो देशका अलिकति क्वालिफाइड र होनहार भनौँ न युवा जनशक्तिलाई लिएर जाने रे, जो अलिकति होइन मसँग अब मेरो जिपिए भएन but I have a skill भन्यो भने पनि जबसम्म तपाईँ सर्टिफाइड होइन तबसम्म तपाईँ जान पाउनु भएन कि।
हजुर।
अनि देशका यतिका होनहार र स्किलफुल भनौँ न जनशक्तिहरू चाहिँ यसरी दिन प्रतिदिन बाहिर जाने हो भने अब नेपाल के होला त?
अनि यो त अब 10-12 वर्षपछि वेट गर्नुपर्छ, तर मलाई लाग्छ अलिक भयावह होला जस्तो लाग्छ। किनभने रोकथाम त अब हेर्नुहोस्, हामी व्यक्तिगत लेभलमा त अब हामी जस्तो मान्छे अहिलेको त के नै छ, हैसियत के छ, होइन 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 त्यो त छँदै, तर किनभने मेन भनेको राज्यको म त अझै 5-7 वर्ष मान्छेले नेपालमा बस्ने, किनभने मान्छेलाई अहिले एज अ इन्डिभिजुअललाई चाहिँ तत्काल चाहिन्छ, अब राज्यले डेलिभरी दिन टाइम लाग्छ।
यसको रोकथाम केही सोच्नु भएको छ तपाईँहरूले? अब व्यक्ति फेरि हैसियत के छ नभन्नु, व्यक्ति व्यक्ति मिलेर नै नेपालमा अहिले यत्रो रेभोल्युसन आएको छ हेर्नु है।
तर किनभने अनि अर्को कुरा के हो भने त राम्रो राम्रो मान्छेलाई किन लान्छ, त्यो देशले तन्ड मान्छे त लाँदैन नि त।
लाँदैन।
किन ऊ मैले अघि भने जोड्दै थिएँ, उनीहरू प्योरली व्यापारिक मुलुकहरू हुन्, उनी आफ्नो नाफा चाहन्छन्, उनी आफूलाई उपयुक्त र आफूलाई चाहिँ प्रोफिट दिने चाहिँ जनशक्ति चाहन्छन्।
सक्ने जनशक्ति।
त्यो चाहिँ नि उनीहरूको पर्सपेक्टिभबाट त उनीहरू धेरै ठिक छन् नि।
म त्यही भन्छु, विदेशीले हाम्रा क्वालिफाइड जनशक्तिहरूलाई चाहिँ एक एक गरेर चुनी चुनी लिएर गइरहेछन्, राम्रो अपर्च्युनिटी दिएर होइन।
हजुर,
Then हाम्रो गभर्मेन्टले चाहिँ जो त्यो क्वालिफाइड जनशक्ति छन् उनीहरूलाई रोक्न किन सकिरहेको छैन त?
रोक्न त कसरी सक्ने?
त्यही त, रोक्न अपर्च्युनिटी दिनु पर्यो नि त।
अब हजुर चाहिँ नि एउटा एमबिबिएस डक्टर पढ्छ, आएर चाहिँ 50,000को जाहेरी खानुपर्छ भनेको राज्यसित मैले भने अघि भने हाम्रो राज्यसित स्रोत हुनु पर्यो, दिनलाई त स्रोत हुन पऱ्यो नि त होइन। जस्तो अहिले मैले हजुरसित लौ न हजुर 5,000 दिनु पऱ्यो भने तपाईँसित गोजीमा भयो भने दिनुहुन्छ, नभए नै छैन भन्नुहुन्छ नि त होइन। एउटा उदाहरणको लागि जब राज्यको ढुकुटीमा चिज हुनु पऱ्यो, राज्यको ढुकुटीमा चिज हुनलाई राज्यले व्यापार गर्नु पऱ्यो, राज्य होइन त्यस्तोले होइन, कम रियल प्रडक्टहरू हामीले सेल गर्नु पऱ्यो क्या।
व्यापार त गरिरहेछ या ह्युमन ट्राफिकिङ भइरहेछ कि होइन र?
जस्तो हामीले त जस्तो विद्यार्थी विदेश पढ्न गएर कति ठुलो पैसा बाहिर गइरहेछ,
पैसा पनि गइरहेछ, हाम्रो जनशक्ति पनि पलायन भइरहेछन् कि।
जनशक्ति पनि गइरहेछ। कम्तीमा यहाँ बसेर एउटा मान्छेले जस्तो एउटा कसैले बिबिए पढ्यो भने कम्तीमा पनि उसले म कुनै स्टार्टअप व्यवसाय गर्छु ल मलाई चाहिँ नि मलाई अनुदान होइन, मलाई चाहिँ नि लोन देऊ होइन।
हो नि।
जस्तो अहिले के छ, ब्याङ्कसित पैसै पैसा छ भने चाहिँ कोही माग्न गएर किनभने क्राइटेरिया थुप्रै चिज छ। यस्तो किसिमको सहज ढङ्गको वातावरण भयो भने 5-7 वर्षपछि यहाँ मान्छे चाहिँ बस्ने होला। नहेर्नु त अहिले यो इरान अमेरिकाको युद्ध छ होइन, यो युद्धले खाडी मुलुकमा नेपालीहरू कति पीडा पाइरहेछन्, दिनकै चाहिँ 5-10 वटा लास आइरहेका छन्।
कतिजना फर्किनु पर्ने स्थिति आएछ।
हिजो मात्रै मसितै एकजना पढेको साथी चाहिँ जापान थियो, उसको लासमा आफैले चाहिँ एयरपोर्ट गएर ल्याएर होइन एउटा छोरा पशुपतिमा दाह संस्कार गरियो।
ओहो,
भन्नुहोस् यो भनेको कुनै मान्छेलाई यति पीडा छ होइन, अब यो सकेसम्म त आफ्नै ठाउँमा उपयुक्त काम गर्ने वातावरण भइदिए अब सुन्दर हो। तर फेरि यसको अर्थ यो होइन सबै मान्छेलाई त रोक्न सकिँदैन, कम्तीमा केही आधा मान्छे भए पनि अलि हाई लेभलको मान्छेहरूलाई चाहिँ यहाँ रोक्न पाए हुन्थ्यो भन्ने हो। यहाँ फेरि जस्तो अब कम्पिटिसन जस्तो ल एमबिबिएस गर्ने नै अब 200-300 500 जनालाई चाहिँ यहाँ दिनु पऱ्यो, स्किम दिनु पऱ्यो। मान्छे फेरि एज अ इन्डिभिजुअल सोद्धा ऊ धेरै अपेक्षा गर्छ, किनभने सोसाइटीमा डेमोन्स्ट्रेसन हुन्छ, डेमोन्स्ट्रेसन इफेक्ट हुन्छ होइन। अब त्यो राज्यले दिन सक्दैन। अब जहाँ मान्छे अब अस्ट्रेलियामा गएपछि उसले 4 वर्ष 5 वर्ष बस्दा उसले इकोनोमिक आफ्नो फाइनेन्सियल स्ट्याटस फरक बनाइसकेको हुन्छ, त्यही साथ त्यहीँ हुन्छ उसले, अथवा अब सहरमा घर बनाइसकेको हुन्छ, ऊ त्यही यहीँ +2 पढाइरहेको हुन्छ, अनि अथवा ए मलाई +2 पढाइ, अनि त्यसपछि ऊ कता जाने किसिम यस्तो किसिमको चाहिँ नि छ। अब
यो कुरालाई छ नि, जस्तो अब तपाईँले हेर्दाखेरि पहिलाको तुलनामा आजभन्दा 10-15 वर्ष अगाडि जबसम्म सोसियल मिडियाहरू त्यति एक्टिभ थिएनन् होइन, त्यो बेलाको भन्दा अहिले चाहिँ मान्छेहरू विदेश जाने क्रम एकदमै व्यापक भएको because of social media. किनभने त्यसमा जस्तो तपाईँ जानुभयो, तपाईँले त्यहाँका रङ्गिन फोटोहरू हाल्नुहुन्छ, रमणीय फोटोहरू हाल्नुहुन्छ, पिपल गट लाइक हुन्छ नि एकदमै ओहो यसको लाइफ त राम्रो भएछ हो, सो तिम्रो लाइफ बन्छ भने त डेफिनेटली म पनि त बनाउन सक्छु भनेर सोसियल मिडियाले पनि अलिकति यो वैदेशिक भनौँ न फरेन एजुकेसनको लागि मान्छेहरू जानमा यसले पनि प्रोत्साहन गरेको हो जस्तो लाग्छ।
अनि सोसियल मिडियाले त obviously not only foreign study, यो क्षेत्रमा सबै क्षेत्रमा प्रभाव पारेको छ। जस्तो अब अस्ति हाम्रो जेनजी आन्दोलन पनि सामाजिक मिडियाहरूको चाहिँ प्रतिफल हो यत्रो, किनभने राज्य सत्ता नै परिवर्तन होइन, अब हाम्रा केही विरासतहरूको विनाश होइन, त्यो 23 गतिको त्यो मानवीय त्यो ठुलो चाहिँ नरसंहार, 24 गते जो हामीले एउटा थियो हाम्रो आफ्नो भन्ने चाहिँ थियो, तिनीहरूको खरानी होइन, यो यसको इम्प्याक्ट थुप्रै चिजमा छ, व्यवसायमा छ, बाहिर जानेमा छ होइन।
परिवर्तन।
अब यो त अहिले हाम्रोमा मात्रै छैन, ग्लोबल्ली छ, यसलाई नकार्न चाहिँ सकिँदैन होइन।
तर यसमा चाहिँ त्यही त, अब तपाईँ जानुभयो, फलानाको छोरा गयो, अब त जानुपर्छ।
यसो
र अर्को कुरा दुःखको कुरा के छ भन्दा नेपालमा, म नेपालमा व्यापार गर्छु भन्यो भने ब्याङ्कले पनि मलाई लोन दिँदैन कि, तर if I'm going abroad, चाहे म पढ्न जाउँ चाहे म कामै गर्न जाउँ, विदेश जाने भनेपछि यहाँ पैसा दिने लोन दिने मान्छेहरूको पनि लाइन लाग्छन् कि, यो चाहिँ किन यस्तो भयो होला जस्तो लाग्छ?
अब हजुरहरू जस्तो पत्रकारले चाहिँ यो देश चलाउने हिजो र आज अथवा भोलि चलाउनेलाई एउटा प्रश्न के सोध्नु, मलाई यो देशमा मलाई लाग्छ अहिलेलाई त के भनौँ, यो देशका टप लेभलका जुन नेताहरूका छोराछोरी सायद नेपालमा कोही पनि छन् जस्तो लाग्दैन।
छैन।
उनीहरूका छोराछोरीको चाहिँ अस्ट्रेलिया, क्यानाडा, अमेरिका भिसा लाग्यो भने उनीहरू सेलिब्रेसन गर्छन्। अब अनि हामी भन्छौँ देश बनेन, ऊ आफ्ना छोराछोरी अस्ट्रेलिया, अमेरिका अथवा चाहिँ अन्य मुलुकमा गए बाफत उसले चाहिँ सेलिब्रेसन मनाउँछ, अनि हामीले त्यसले यो देश बनाउँछ भनेर पर्खिरहेको हुन्छौँ। देशमा उद्यमी हुन्छ, अर्को हुन्छ, अर्को। यो चाहिँ नि यसो हेरियो, यदि कोही साथीहरूले इन्टरभ्यू सुनिराख्नु भएको छ भने कोही रिसर्चरहरूलाई म आग्रह गर्न चाहन्छु, हामी एउटा रिसर्च गरौँ होइन।
They should research in this topic के, राइट?
कति नेता कति प्रतिशतहरू यो नेपालमा काम गरिरहेछन्, कति छन् भने मेरो एउटा हाइपोथेसिस अनुसार 90% छोराछोरी चाहिँ बाहिर छ। इभन अहिले न्यू फर्म गभर्मेन्टका मा अब भएका अब अरू यङका त जस्तो भर्खरका छन् तिनीहरूका छोराछोरी सानै यहीँ होलान्, अरू अलि सिनियर भइसकेकाहरूको यही अहिले हाम्रो चाहिँ 275 जना मान्यका छोराछोरी कहाँ छन् भनेर एउटा कसै साथीहरूलाई म विद्वान रिसर्चर साथीहरूलाई आग्रह गर्न चाहन्छु, बरु म पनि आउँ यो गरौँ त, यो किसिमको चाहिँ नि।
या यसको रिसर्च भयो भने चाहिँ मलाई के लाग्छ भने नि, अब यो तपाईँ हाम्रो कुरा होइन, यदि यो जुन पोलिटिसियन जसरी चाहिँ अब तपाईँको के अरे गभर्मेन्ट स्कुलमा पढाउने टिचरहरूको छोराछोरी पनि गभर्मेन्ट स्कुलमै पढाउनु पर्छ, किनभने गभर्मेन्ट स्कुलमा पढाउने टिचरहरूको छोराछोरी बोर्डिङ स्कुलमा पढाउँछन् भने उनीहरूले कुन लेभलको शिक्षा, ऊ आफैमा विश्वास छैन नि त आफ्नो शिक्षा प्रणालीप्रति होइन। त्यस्तै जसरी अब गभर्मेन्ट स्कुलका टिचरहरूको छोराछोरीहरूलाई पनि आफूले पढाउने स्कुलमा या सरकारी स्कुलमै पढाउनु पर्छ भन्ने एउटा एक किसिमको एउटा नियम निकालेको थियो। त्यस्तै गरेर यदि नेपालका जति पनि पोलिटिसियनहरू छ, जो चाहिँ अब भनौँ न सरकार बनाउने टिममा हुनुहुन्छ, उहाँका छोराछोरीहरू पनि नेपालमै बस्नुपर्ने है, उहाँहरूलाई यदि बाहिर जाने चाहिँ अपर्च्युनिटी नदिने हो भने चाहिँ डेफिनेटली के होला जस्तो लाग्छ।
त्यही त यो यस्तो छ हजुर, यो चाहिँ नेपालमा एउटा मात्रै होइन, सबै क्षेत्रमा चाहिँ समस्या छ। एजुकेसनमा त्यस्तै छ, अघि तपाईँले भन्नुभयो गभर्मेन्ट टिचर भएको छ, आफू प्रिन्सिपल छ, अनि छोरोलाई सहरमा बोर्डिङ पढाएको छ, अनि गाउँमा बिचरा दुखी गरिबका छोराहरूलाई आदर्श छाँटिरहेको छ। यस्ता समस्याहरू छन् होइन। यो किनभने राज्यले यसलाई चाहिँ कम्तीमा सरकारी कर्मचारीले नै आफूले राज्यको लगानी गरेका विद्यालयमा आफ्ना छोराछोरी पढाउँदैनन् भने अब यसको प्रश्नवाचक चिन्ह त अब राज्य हिजो चलाउनेहरूलाई थाहा होला, अब अहिले चलाइराखेकालाई अब के गर्छन् त्यो उनीहरूको उसमा छ।
अरूको त्यही त। अब तपाईँ पनि एउटा रिसर्चर भएको हिसाबले मैले के भने यदि तपाईँको टिमले, एउटा रिसर्चर टिमले नेपालका जति पनि उच्च ओहदामा काम गर्ने, म पोलिटिसियन मात्रै भन्दिनँ, जति पनि ब्युरोक्राट्सहरू हुनुहुन्छ या जति पनि उच्च ओहदामा बसेर काम गर्नेहरूको छोराछोरीहरूको डिटेल्स निकाल्ने र उहाँहरूलाई पनि जति गए गए, कतिलाई फिर्ता गर्न पनि सकिएला होइन, एउटा कन्डिसन हुन्छ नि एउटा टाइम पुगेपछि।
हजुर
र अब उपरान्त होइन जति पनि यी उच्च ओहदामा र सरकारी चाहिँ उच्च पदमा रहेर काम गर्ने व्यक्तिहरू र राजनीतिज्ञहरूका छोराछोरीहरूलाई विदेश जान नपाउनेहरू नेपालमै बस्ने चाहिँ डेफिनेटली बनाउला नि त उनीहरूले,
होइन, त्यस्तो चाहिँ यस्तो फेरि हाम्रो संविधानले कुनै नागरिकलाई चाहिँ यही देशमा बस्छ भनेर बाध्यकारी बनाउन सकिँदैन भनेको उच्च ओहदामा पुगेका मान्छेहरूका छोराछोरी पनि ब्रिलियन्ट होलान्, कसैले स्कलरसिप पाउलान्, बाहिर जालान्, पढ्लान्, एउटा करियर बनाइसकेपछि नेपाल फर्कलान्, बाहिर जाने एक पिरियडसम्म चाहिँ बस्ने, पढ्ने, केही रिसोर्स ल्याउने, नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्ने, यो त बेस्ट बाटो हो।
नियम बनाऊ न।
हेर्नुहोस्, नलेज स्रोत आउनु होइन, नलेज आउनु, स्रोत आउनु बाहिरबाट, अनि त्यसपछि गर्ने मुलुक बन्न।
हो यसमा ल तपाईँको बाहिरै
जस्तो साउथ कोरिया ले धेरै मान्छे चाहिँ नि जर्मन पठाएर आफ्टर चाहिँ नि कोरियन वार अनि चाहिँ नि एउटा स्किल ल्याएर आएर पछि आज साउथ कोरिया कहाँ पुग्यो भन्नुहोस् न।
हो, मैले भन्न खोजेको त्यो हुनु पर्यो भने कि एउटा सर्टेन टाइमसम्म चाहिँ they can go, they can do study होइन, बाहिरको सिकोस्। तर कस्तो भइदियो भने त बाहिरै पलायन भयो कि फर्केर आउने वातावरणै भएन नि त।
अनि त्यसका लागि त राज्य त्यसका लागि त सरकारले के भन्नु पर्यो भने ल हामी चाहिँ नि कम्तीमा 5000 आउट अन्डरस्ट्यान्डिङ युवाहरूलाई संसारका लब्ध प्रतिष्ठित युनिभर्सिटीमा छात्रवृत्ति नेपाल सरकारले दिन्छ, त्यहाँ मास्टर पढोस्, त्यसपछि आएर कम्तीमा 10 देखि 20 वर्ष नेपालको चाहिँ नि इनडेप्थ रिसर्चमा लागोस्, नेपालमा काम गरोस् भन्न पऱ्यो नि त।
दिने, तर कम्प्लिट गरेपछि they have to come back.
अब किनभने बिचारो चाहिँ दुःख गरेर त्यहाँ विदेशमा गरेर मरिमरि काम गरेर उसले शिक्षा ल्याए हुन्छ, यहाँ आएको हुन्छ एयरपोर्टबाट भनेको मलाई हिजो एयरपोर्टबाट त्यो लास निकाल्न 3 घन्टा लाग्यो क्या भन्नुहोस्, सम्झिनुहोस् कि एउटा एयरपोर्टबाट त्यहाँ गएको छ, घरि सर्भर चलाएको छैन भनेको छ, एउटा लास निकाल्न म चाहिँ नि 3 बजेदेखि मैले बल्ल 7 बजे त्यो लास निकाल्ने भनेपछि देशको परिस्थिति होइन यस्तो चिज छ।
त्यही त मैले नियम बनाउनु पर्यो नि त। सिस्टममा कति कति प्रब्लम छ
एउटा भन्न मर्या मान्छे त्यो लासले त्यो भित्र पेटभित्र के थियो होइन, अब त्यो मलाई मात्र होइन अरूलाई पनि त्यस्तो अनि आउँछ, उपयुक्त देख्दैन। ल सम्झिनुहोस्, म राति 10 बजे यो बानेश्वरमा निर्धक्क ढङ्गले हिँड्न सक्दैन, अलिक पर कोटेश्वर भुस्याएको कुरा आएर टोक्देला भन्ने डर छ, कोही आएर बोकेको मोबाइल चोर्दै, किनभने म एज अ नागरिक म राति 1 बजे पनि निर्धक्क हिँड्न पाउनु परेको परेन।
पर्यो।
कुनै हाम्रो दिदीबहिनीहरूले म राति 12 बजे हिँड्दा पनि सेफ छु, किन कोही मान्छे नाइट ड्युटी गर्नुपर्ने होला, काम गर्नुपर्ने होला, घर जानुपर्ने होला, हाम्रो भनेको यस्तो किसिमको छ हेर्नुहोस्। त्यही भएर मान्छे किनभने तपाईँ अस्ट्रेलियामा नाइट रातभरि
हाम्रोमा नाइट लाइफ छैन के। मलाई चाहिँ के लाग्छ भने जसरी विदेशमा नाइट लाइफ छ नि त 24/7 उनीहरूको चले पछाडि जहाँ चाहिँ तपाईँको पसल ओपन हुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ डिपार्टमेन्ट स्टोर खुल्छ भने त्यहाँ चोरी कहाँबाट हुन्छ, बलात्कार कहाँबाट हुन्छ कि। यहाँ त 8 बज्न पाएको छैन, तपाईँको सब पसल बन्द, जम्मै स्ट्रिट लाइट पनि अफ हुन्छ, कति ठाउँमा स्ट्रिट लाइट पनि हुँदैन भने त्यो अन्धकारमा जो कोहीलाई पनि डर हुन्छ कि। यदि तपाईँले भने जस्तो व्यापार गर्नु पर्यो, बिजनेस गर्नु पर्यो भन्नुहुन्छ भने 24/7 अन गरिदेऊ न। हेर्नुहोस् त ठमेलतिर चाहिँ 24/7 चलिरहेको हुन्छ, त्यहाँ कहिले डर लाग्छ?
हजुर होइन यसो त्यही त मानौ ठमेलमा खुल्यो, कोही मान्छे सूर्य विनायक बस्छ भन्दा जानु त पऱ्यो नि हो भनेको होइन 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 त्यही त यहाँ सुन्नु न, त्यो ठमेलको चाहिँ नि त्यो सर्टेन एरियामा हिँडेर त्यो मान्छे त बाहिर जस्तो मानौ म ठमेलमा काम गर्छु, मेरो ड्युटी 3 बजे सकिन्छ भने म घर जानु पऱ्यो नि त, अनि घर के भने
जान सक्दैन। ठमेलमा म 1 बजे निर्धक्क हिँड्न सक्छु because त्यहाँ सबैजना मान्छेको चहल पहल हुन्छ के। मैले भन्न खोजेको जसरी ठमेलमा अन हुँदा हामी 12, 1, 2, 3 बजे हामी रातै छर्लङ्ग पार्दा पनि we enjoy के, हामीलाई डर लाग्दैन किनभने मान्छेको चहल पहल हुन्छ, लाइट हुन्छ होइन, पसलहरू खोलेको हुन्छ, हाम्रो आवश्यकताहरू पुरा हुन्छन् के।
हजुर
त्यहाँ अब रमाइलो गर्न मात्रै नभएर यदि नाइट ड्युटी पनि चल्ने, नाइट लाइफ पनि चल्ने नेपालमा हो भने चाहिँ जहाँ त्यही पसल खुल्ला हुन्छ भने तपाईँलाई डर के को भने के?
अनि यसो मैले भन्न खोजेको कम्तीमा हरेक हिसाबले मान्छेले सुरक्षित महसुस गरोस् होइन, अप्ठ्यारो फिल भएन भने कम्तीमा आफूलाई बस्दा, किनभने त हाम्रो घर हो नि त नेपाल। जस्तो कोही मान्छे अस्ति हाम्रा भाइ बहिनीहरू अथवा अग्रजहरू यहाँ आउँदाखेरि ह्याप्पी, म घरभित्र आएँ, म सेफ छु, सेक्योर छु भन्ने भयो भने भोलि चाहिँ बिस्तारै बाहिर जानु नराम्रो हो, कम बाहिर जानु राम्रो हो, तर कम्तीमा एउटा शिक्षा र स्रोत ल्याएर केही समय 5-10 वर्ष बसेर अनि आएर आफ्नो देशमा चाहिँ इन्भेस्टमेन्ट गर्ने, यतापट्टि राज्यले पनि त्यो किसिमको चाहिँ नि वातावरण वेलकमिङ नेचर भयो भने चाहिँ यो साँच्चै भयो भने मलाई त लाग्छ यो देश भन्ने, नेपाल भन्ने देश चाहिँ साँच्चै बनाउन चाहँदा 5-10 वर्षमा मिठो ढङ्गले समृद्धि लिन सक्छ।
हो। हामीले नराम्रो भनेनौँ। सिप लिएर आओस्। सही। र वेलकमिङ नेचर हुनु पर्यो।
किन तपाईँ अब यहीँ जुगल हिमालको फेदमा जानुहोस्, त्यहाँबाट 148 किलोमिटर 5-6 घन्टामा पुगिन्छ, कति सुन्दर छ।
हो।
यहीँ लगभग 200 हामी चितवन पुग्छौँ, प्राकृतिक रूपले सुन्दर छ, हामीसित स्रोत साधन छ। हामीसित नभएको मलाई के छ भने इच्छा शक्ति एउटा, अर्को नेपाल समृद्धि हुनलाई व्यापारी हुनुपर्छ। नेपालले वस्तु र सेवाहरूको निर्यात गरेर बाहिरी चाहिँ मुद्राहरूको जबसम्म सञ्चित एकुमुलेसन अफ रिसोर्स गर्दैन, समृद्धि हुँदैन। बाँड र कर लाएर त कति हुन्छ होइन। त्यही भएर म चाहिँ अब अहिले नयाँ सरकारलाई चाहिँ देशमा गरी खाने वातावरण होस्, व्यवसायलाई व्यवसाय गर्ने होस्, कुनै पनि व्यवसायले म कर तिर्दा पनि मजा आओस्, किन कर तिरेको पनि ओहो मलाई राज्य छ भन्ने चाहिँ नि अनुभूत होस्।
हो नि।
अब हिजोसम्म लामो समय चाहिँ नि त्यो पोलिटिकल चाहिँ नि डिस्टर्बेन्सले गर्दा कति व्यवसाय गर्ने वातावरण भएन भने हामीले एक किसिमको आरोप लगाएछौँ। त्यही आरोप अथवा हिजोका पुराना दलहरूले गरेनन् भनेर अहिले नयाँ दललाई यत्रो 2/3 मत आएको छ। भोलि अब तपाईँहरूले पनि यस्तै गर्नु भने तपाईँहरूको पनि अन्त्य हुन्छ। त्यही भएर तपाईँहरू लामो समय यो राज्य चलाउनुहोस्, व्यवसाय गर्ने वातावरण बनोस्, यो देशमा मेरो घर हो भनेर सुरक्षित हुने वातावरण होस्, शिक्षालयले त्यस्तै शिक्षालय हुने। अर्को चाहिँ अनि राज्यलाई मात्रै दोष दिएर हुँदैन, अर्को नागरिक तहमा पनि हामी इथिकल हुनुपर्छ।
हामी जनता पनि त सचेत हुनु पर्यो।
हामी नागरिक इथिकल भएर काम गऱ्यौँ, राज्य पनि इथिकल भयो, सबै इथिकल भयौँ भने चाहिँ देश बन्छ, हामी सबै सभ्य हुन्छौँ, हाम्रो देश सभ्य भइन्छ, राम्रो भइन्छ, समृद्धि हुन्छ। र अरू केही भएन भने हेर्नुहोस्, यो हिजो म चाहिँ 12 कक्षा चाहिँ 11-12 पढ्दा माओवादी भर्खर आएको थियो, ओहो देश चाहिँ स्विजरल्यान्ड हुने हो, मिराकल हुने हो, चाहिँ क्रमभङ्ग हुने हो भन्ने थियो। अहिले फेरि चाहिँ क्रमभङ्ग, सायद त मलाई लाग्छ कि म अब मैले पनि मेरो जीवनमा पनि यो मुलुकमा ठुलो आर्थिक, हामीलाई चाहिएको आर्थिक क्रमभङ्ग हो, देशको समृद्धि हो होइन। पोलिटिकल त क्रमभङ्ग भयो होइन, हिजो राजतन्त्र थियो होइन, होइन त्यो होइन, हामी आशावादी हो, हामी आशावादी हो होइन, हामी आशावादी हौँ होला भन्ने हो होइन।
भयो, अब होला नि त, किनभने अब स्टार्ट भएको छ होइन। हो नि,
तर चाहिँ नि अब होला भनौँ, किनभने भर्खर न्युली गभर्मेन्ट कम्ती 1-2 वर्षपछि चाहिँ नि होला, राम्रो सिस्टममा होला, थुप्रै साथीहरूले रिभाइभ गर्न, रिइन्जिनियरिङ गर्न खोजिरहेछन्, रिइन्जिनियरिङ गर्नुहोस् होइन। यो देशमा थुप्रै ब्रिलियन्ट मान्छेहरू छन्। र यो देशको अहिले युवा मन्त्रीहरूलाई के भन्छ, एउटा नेक्सस, यो देशको चाहिँ सबैभन्दा ठुलो एउटा प्रब्लम भनेको चाहिँ पोलिटिक्स, त्यो नेपोटिजम, एउटा नेपोटिजम, एउटा त्यो घेराबन्दी छ। जस्तो अहिले बालको एउटा घेराबन्दी हुन्छ, त्यो घेराबन्दीले बाहिर के भइरहेछ भन्ने सूचना भित्र छिर्नै दिँदैन। अनि त्यो भित्रको त्यो रोमान्सिजम भनौँ अथवा त्यो के भन्ने हो त्यसलाई, त्यो भित्रै चाहिँ रमाउने। हिजो ओली हुँदाखेरि पनि त्यो एउटा मान्छेले मेरो देशको प्रधानमन्त्री हेर्न पायो, त्यो यस्तो त्यो जालो थियो कि त्यो राम राम त्यो भित्र कोही पनि छिर्न सक्दैन थियो क्या। किनभने
अब त त्यो छैन नि त। अब त युथहरू यस्तो भइसक्यो कि यदि प्रधानमन्त्रीले कुनै कुरा गलत गर्छन् भने पनि अब एउटा जनतामा के खालको सचेतना आइसकेको छ भने अब त्यसको विरोध गर्न सक्ने एउटा हिम्मत पनि राखेको छ नि त अहिले त।
होइन त्यो त होइन। हेर्नुहोस् हजुर, एउटा कुरा चाहिँ के हो, नेपाली राजनीतिको समस्या भनेको एउटा चिज मात्रै हो, जो कोर पोलिटिक्स हाई लेभलमा उनीहरूले आफ्नो टिममा चाणक्य राख्न नसक्नु, आफ्नो विरोधी राख्न नसक्नु, विरोध गरेको त्यसलाई सिद्ध्याइदिने भन्ने मानसिकता नेपाली राजनीतिमा हो। र भोलि यही नयाँहरूमा पनि यो रह्यो भने यिनीहरू चाँडै सकिन्छन्। किनभने क्रिटिक्स, आलोचना, किनभने कुनैले आलोचना हुँदैन भने मान्छे सचेत हुन्छ। जस्तो हामी घरमै हाम्रो परिवारमा पनि बुवा आमा दाजुभाइ तेरो यो भएन तेरो भएन तैँले भन्ने भने जस्तो भनेको राज्य र एज ए इन्डिभिजुअलमा त खासै फरक छैन, इन्टिटिज मात्रै फरक हुने होइन। त्यो किसिमको आलोचना
यस्तो हुनु पर्यो। अब जुन तपाईँले अहिले भन्न खोज्नु भएको चाहिँ जसरी घर परिवारमा एउटाले गलत गर्दाखेरि औँला तेर्साउने, त्यसलाई सजग बनाउने चाहिँ जिम्मा लिए जस्तै यदि सरकारले गलत गर्छन् भने जनताले सजग पनि गराउनु पर्यो र राम्रो कामको अप्रिसिएट पनि गर्नु पर्यो। दुइटै ब्यालेन्समा लानु पर्यो।
हजुर हजुर हजुर
गलत गर्यो भने उनीहरूलाई चाहिँ सतर्कता पनि अपनाउनु, के अरे सतर्क पनि बनाउनु पर्यो र राम्रो काम छ भने अप्रिसिएट गर्नु पर्यो।
हजुर।
वेल शङ्कुजी, thank you so much. आज आएर तपाईँले कन्सल्टेन्सीको मात्रै नभएर सिङ्गो एउटा देशले भोगिरहेको समस्याहरूको विषयमा पनि कुराहरू उठान गर्नुभयो र अब समाधान के भन्ने विषयमा पनि हामीसँग सेयर गरिदिनु भयो। तपाईँको यो अमूल्य समयको लागि, तपाईँका एक्सपिरियन्सहरूको लागि र तपाईँले जति कुरा अनुभव गर्नुभएको छ त्यो कुरा हामीसँग सेयर गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि मलाई यहाँसम्म बोलाइदिनु भयो, यो अवसर दिनुभयो, यसका लागि पनि म तपाईँहरू र तपाईँको टिमप्रति कृतज्ञ छु। हस्, धन्यवाद।
हस्, thank you so much. Alright, आज हामीले कुराकानी गऱ्यौँ पाइला एजुकेसनल कन्सल्टेन्सीका ओनर तथा सोसियल एक्टिभिस्ट हुनुहुन्थ्यो हाम्रो शङ्खु कुमार जैसीजी। एकदमै राम्रो कुराकानी उहाँले गर्नुभयो आज। जुन कन्सल्टेन्सीको जुन किसिमको अहिले समस्याहरू आइरहेको छ, योबाट हामी कसरी बस्ने र जुन किसिमको एउटा विकृतिहरू फैलिरहेको छ त्यो विकृतिहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि उहाँले एकदमै राम्रोसँगले आफ्ना एक्सपिरियन्सहरू, आफ्ना विचारहरू तपाईँ हाम्रो माझ राखिसक्नु भएको छ। र सँगसँगै उहाँले चाहिँ अब देश विकास गर्ने हो भने हामीले चाहिँ खालि मान्छे मात्रै पठाउने या मान्छे मात्रै विदेश पठाउने होइन कि हाम्रो देशमा चाहिँ एउटा व्यापारको चाहिँ भनौँ न अवस्था सृजना गर्नु पर्यो। यदि हामी व्यापार गर्न सक्यौँ, यदि छिमेकी राष्ट्रहरू या अन्तर्राष्ट्रिय स्तरमा हाम्रो व्यापारको हैसियतलाई बढाउन सक्यो भने मात्र देश समृद्ध हुन्छ भन्ने विषयमा रहेर पनि उहाँले एकदमै राम्रो विचारहरू व्यक्त गर्नुभएको छ। वेल, आजको यो इन्टरभ्यू यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्ना सुझावहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.